व्यवस्था यही, संविधान यही, कानुन यही, सकियो। अर्कोतिर समस्या देशका जे छन् त्यसमा मौनता सबैको एउटै। इन्डियाले लुट्या सिमाना जमिनबारे कोही बोल्दैन, अथवा खुला सिमाना बन्द गर्ने कुरा कसैले गर्दैन, एनजिओ आइएनजिओको यो ताण्डव नाच रोक्ने कुरा कसैले गर्दैन, नेपालको भूराजनीतिमा सबै खेल्ने विदेशी हो यो कुरो कसैले भन्दैन। यसमा पनि सबैको सहमति। अनि अब देश बनाउने त तपाईँको के हुन्छ भने खाका त यो सबै चिजलाई समस्या जे हो, पहिले समस्या त यो हो त भन्नु पर्यो नि। समस्या यो हो जब भन्दैन भने उसँग निकासको बाटो पनि छैन, दृष्टिकोण पनि छैन। भनेपछि यिनले कहाँ मान्छेले बराल्न खोजेको छ भन्छ भने समस्या भनेको हिजोका मान्छेलाई गाली गर्ने अथवा चाहिँ हिजोकाले यिनलाई यिनी अराजनीतिक मान्छे हुन् भनेर गाली गर्ने। यिनले गालीमा समस्या छ भन्ने देखाइरहेछन्। गाली पनि त निषेध हो, विरोधमा त समस्याको समाधान हुँदैन नि, होइन? मान्छे त्यहाँ बरालिएको छ, केही समय बरालिला, पढेको मान्छेलाई गर्ने भए, पढेको मान्छेले गर्ने भए यिनै मान्छे भनौँ, एमाले काङ्ग्रेस माओवादीमा के नपढेका मान्छे थिए?
त्यहाँ पनि पढेकै मान्छे अनुभवी पनि छन् फेरि।
सबै डक्टरै डक्टर थिए जम्मै। बाबुराम त अझ भिजनरीले नेपाल फर्स्ट अरे, विदेशीले बनाइदिए पोस्टर नेपाल फर्स्ट भिजनरी, अनि चाहिँ काङ्ग्रेसलाई डुबाउने देशको अर्थतन्त्र बेच्ने कामको थालनी निकालेको त्यो रामशरण महत।
हजुर।